Hello friends, welcome to my channel Milan Aryal. आज मैले कक्षा 9 अन्तर्गत साइन्स सब्जेक्टको युनिट 2 क्लासिफिकेसन अफ लिभिङ थिङ्सको भिडियो लिएर उपस्थित भएको छु। क्लास 9 को लागि मैले साइन्स अन्तर्गत आज पहिलो भिडियो बनाउँदैछु। आशा छ तपाईहरूलाई यो भिडियो मनपर्नेछ, सहयोगी हुनेछ। त्यसैगरी यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल मिलन अर्याललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईको सब्स्क्रिप्सनले मलाई अरू नयाँ नयाँ भिडियो लिएर आउनको लागि प्रेरणा मिल्नेछ। त्यसैगरी यदि मेरो च्यानलमा रहेको यस भिडियो तपाईलाई मन परेको खण्डमा लाइक, त्यसैगरी कुनै सल्लाह सुझाव छन् भने कमेन्ट र सेयर गरेर साथ दिनुहोला भन्दै आजको डिस्कसन सुरु गरौँ। सबैभन्दा पहिला हामी यस युनिटमा पढ्ने अर्ग्यानिजमहरूको बारेमा छोटो चर्चा गर्नेछौँ। Classification of organism. Classification of organisms is the act of grouping organisms based on their similarities and dissimilarities. It was first done by Swedish biologist Carolus von Linnaeus in the 1750s. संसारभरि हजारौं लाखौं प्रजातिका प्लान्ट, एनिमल, माइक्रो अर्ग्यानिजमहरू पाइन्छन्। तिनीहरूको इन्डिभिजुअल स्टडी अत्यधिक गाह्रो हुन्छ। त्यसकारणले अर्ग्यानिजमहरूको मिल्दो क्यारेक्टरिस्टिक्सको आधारमा तिनीहरूलाई विभिन्न ग्रुपमा, विभिन्न फाइलम, त्यसैगरी विभिन्न डिभिजन, किङडम लगायतका सिस्टमबाट डिभिजन गरेर स्टडी गर्ने चलन रहेको छ। र त्यसरी कुनै पनि अर्ग्यानिजमलाई ग्रुपिजम गर्दै गर्दा तिनीहरूका मिल्ने क्यारेक्टरिस्टिक्स अथवा तिनीहरूमा भएको फरकपनलाई विशेष प्राथमिकता दिइन्छ। यो सिस्टम सबैभन्दा पहिला स्विडेनका बायोलोजिस्ट क्यारोलस भोन लिनेयसले सुरु गरेका थिए। Binomial system of nomenclature. The process of giving two names for each organism, the first name from genus and the second name from the species, is called binomial system of nomenclature. This system was introduced by Carolus von Linnaeus for the first time. संसारभरि रहेका ती अर्ग्यानिजम्सहरू जसको हामीले स्टडी गर्नुपर्ने हुन्छ, ती अर्ग्यानिजम्सहरूको स्टडीलाई सिस्टमेटिक बनाउने पहिलो प्रयत्न बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर हो। अर्थात् कुनै पनि प्लान्ट, एनिमल, माइक्रो अर्ग्यानिजम लगायतका अर्ग्यानिजम्सहरूलाई उनीहरूको दुईवटा नाम दिने सिस्टमलाई बाइनोमियल सिस्टम भनिन्छ, जहाँ पहिलो नेम जेनेरिक नेम अर्थात् जिनस हुन्छ भने दोस्रो नेम स्पेसिफिक नेम अथवा स्पेसिज रहन्छ। त्यो सिस्टमलाई हामीले बाइनोमियल सिस्टम भन्ने गर्छौँ। र बाइनोमियल सिस्टम सबैभन्दा सुरुमा क्यारोलस भोन लिनियसले दिएका थिए। Taxonomy, the branch of science in which organisms are identified, given names and classified is called taxonomy. Carolus von Linnaeus is known as father of taxonomy. साइन्सको त्यो ब्रान्च जसले कुनै पनि प्लान्ट, एनिमल्स अथवा अर्ग्यानिजम्सलाई पत्ता लगाउँछ, त्यसको नाम दिन्छ र त्यसलाई चाहिँ फर्दर क्लासिफिकेसन गर्ने काम गर्छ, अर्थात् मिल्ने र नमिल्ने क्यारेक्टरिस्टिक्सको आधारमा विभिन्न ग्रुपमा सेपरेट आउट गर्छ। त्यो सिस्टमलाई, त्यो ब्रान्चिङलाई हामीले ट्याक्सोनोमी भन्छौँ। ट्याक्सोनोमीको सबैभन्दा सुरुवातकर्ता अर्थात् ट्याक्सोनोमी सबैभन्दा सुरुमा दिने व्यक्ति, ट्याक्सोनोमीसँग रिलेटेड कन्सेप्ट दिने व्यक्ति क्यारोलस भोन लिनेयस भएका कारणले उनलाई ट्याक्सोनोमीको पिता मान्ने गरिन्छ, father of taxonomy. Next point, important point is identification. The process of distinguishing the type of organisms based on its characteristics is called identification. गुणका आधारमा अथवा विभिन्न फिचरका आधारमा अर्ग्यानिजमहरूलाई छुट्याउने गरिन्छ, त्यसैलाई नै हामीले आइडेन्टिफिकेसन भन्ने गर्दछौँ। Hierarchy in classification. अब संसारभरि रहेका अर्ग्यानिजम्सहरूको स्टडी गर्नको लागि एउटा स्पेसिफिक अर्डर दिएको छ जसलाई हामी हायरार्की भन्छौँ र यो किङडमबाट स्टार्ट हुन्छ। यहाँ सबैभन्दा ठुलोबाट सानोतिर हामी जान्छौँ। किङडमले ब्रोड एरिया अकुपाई गर्छ, अर्थात् यसभित्र प्लान्ट, एनिमल, माइक्रो अर्ग्यानिजम लगायत सबै लिभिङ अर्ग्यानिजमहरू पर्छ। त्यसलाई फर्दर फाइलम अथवा डिभिजनमा सेपरेट गरिएको छ। फाइलम एनिमलहरूको लागि हो भने डिभिजन चाहिँ जनरली प्लान्टहरूको लागि हुन्छ। फाइलमभित्र थुप्रै सब फाइलमहरू, सब डिभिजनहरू रहन सक्छ। त्यसै गरी सब फाइलम अथवा सब डिभिजनभित्र क्लास, क्लासभित्र डिफ्रेन्ट अर्डरहरू, अर्डरभित्र डिफ्रेन्ट फ्यामिली, त्यसै गरी फ्यामिलीभित्र डिफ्रेन्ट जिनस र जिनसभित्र फर्दर स्पेसिस, सब स्पेसिस लगायत रहन सक्छ। यस अर्डरलाई नै हामी हायरार्की भन्ने गर्छौँ। Importance of classification. Classification किन इम्पोर्टेन्ट छ, अर्थात् किन आवश्यक पर्दछ त? कुनै पनि लिभिङ अर्गानिजमलाई हामीले किन क्लासिफाई गर्नुपर्छ? अब हामी यसको डिस्कस गर्दैछौँ। Number first point is it helps to learn about the characteristics of a large number of plants and animals in our group. हाम्रो वरिपरि रहेका, हाम्रो सराउन्डिङमा रहेका थुप्रै प्लान्ट्स र एनिमल्सहरूको बारेमा हामीलाई विभिन्न इन्फर्मेसनहरू प्राप्त गर्न सजिलो हुन्छ। Next is it is systematic and scientific. Hence it is an easy and understandable method of studying the characteristics of organisms. Classification एउटा वैज्ञानिक पद्धति हो। यो विभिन्न सिस्टमलाई फलो गरेको हुन्छ, सिस्टमेटिक अर्डरमा हुन्छ। यो हामीलाई बुझ्नको लागि पनि सजिलो र हेर्नको लागि पनि सजिलो हुने हुँदा अति नै महत्त्वपूर्ण मानिन्छ। It projects a basic idea about the interrelationship between similar and dissimilar species. त्यसै गरी यसले नजिकका स्पेसिसहरू अथवा समान सम्बन्ध भएका, विभिन्न किसिमका सिमिल्यारिटिजहरू भएका अथवा डिसिमिल्यारिटिज भएका अर्गानिजमहरू के के हुन सक्छन्, तिनीहरूको बिचको सम्बन्ध कस्तो छ भन्ने बारेमा आइडिया दिने, प्रोजेक्ट गर्ने काम गर्छ। Similarly, it helps the study the trend of disease evolution, growth and decline in the population of creature. संसारभरि रहेका अर्गानिजम्सहरू कसरी तिनीहरूमा विभिन्न किसिमका रोगहरूको उत्पत्ति भइरहेका छन्, उनीहरूको ग्रोथ कसरी भइरहेको छ, त्यसै गरी ती अर्गानिजम्सहरूको पपुलेसन कसरी हराएर गयो भन्ने कुराहरूको बारेमा पनि स्टडी गर्नको लागि मद्दत गर्छ। Now, some more important points that we are going to discuss, that is genus or generic name. Genus, the group of closely related species is called genus. एकदमै नजिकको सम्बन्ध भएका र एकदमै क्लोजली रिलेटेड रहेका स्पेसिसहरूको कलेक्सनलाई, ग्रुपलाई नै हामी जिनस भन्ने गर्दछौँ। The organisms of the same genus but different species generally do not interbreed with each other. अर्थात् एउटै जिनसमा रहेका तर फरक फरक स्पेसिस भएका अर्गानिजमहरूको बिचमा रिप्रोडक्सन गराउन सकिँदैन। त्यसकारणले जिनस एउटै हुँदैमा तिनीहरूको बिचमा इन्टरब्रिडिङ अथवा तिनीहरूको बिचमा चाहिँ रिप्रोडक्सन गराउन पोसिबल रहँदैन। For example, tiger and lion belong to a similar genus called Panthera. Tiger र लायन एउटै कमन जिनसमा पर्छ, अर्थात् सिमिलर जिनसमा पर्छ प्यान्थेरा, तर यिनीहरूको स्पेसिफिक नेम फरक छ। साइन्टिफिक नेम लेख्दै गर्दाखेरि यहाँनिर मैले प्यान्थेरालाई इटालिक्स गरेको छु। बुकहरूमा साइन्टिफिक नेम त्यसै गरी प्रिन्टेड फर्ममा इटालिक्स गरिन्छ भने हामीले कपीमा लेख्दै गर्दा त्यसलाई अन्डरलाइन गर्नुपर्छ। यस सम्बन्धी रुल्स हामी अर्को स्लाइडमा डिस्कस गर्ने नै छौँ। The species or specific name or epithet. अब भने इपिथेट अथवा स्पेसिफिक नेम अथवा स्पेसिसको बारेमा हामी डिस्कस गर्दैछौँ। The group of individual organisms that are completely similar to each other and can interbreed to produce fertile offsprings is called species. ती अर्गानिजम्सहरू जुन एकदमै नजिकका सम्बन्ध स्थापना भएका हुन्छन् र उनीहरू एकअर्कामा इन्भल्भ भएर बच्चा जन्माउन सक्छन्, फर्टाइल अफस्प्रिङ्स प्रोडक्सन गर्न सक्छन् भने त्यसलाई हामी स्पेसिस भन्ने गर्छौँ। For example, male cat and female cat belongs to the same species. Male र फिमेल क्याट दुवै एउटै स्पेसिसमा पर्छ, त्यसकारणले यिनीहरूको बिचमा रिप्रोडक्सन गराएर फर्टाइल अफस्प्रिङ्सको जेनेरेसन अथवा प्रोडक्सन गराउन सकिन्छ। They can interbreed with each other to produce the same species type. अर्थात् एउटा मेल क्याट र फिमेल क्याटको बिचमा चाहिँ रिप्रोडक्सन गराएर, फर्टिलाइजेसन गराएर त्यसबाट प्रोडक्सन हुने बेबी पनि बेबी क्याट नै जन्मन्छ, अरू कुनै अर्गानिजम जन्मदैन। Now methods of writing scientific name. वैज्ञानिक नामहरूलाई कसरी लेख्ने त? अब हामी यसको केही रुल्सहरू चर्चा गर्नेछौँ। The first letter of the genus should be capital and all the remaining letters should be small. Scientific name लेख्दै गर्दा सबैभन्दा सुरुको लेटर जुन जेनसबाट सुरु हुन्छ त्यसलाई हामीले क्यापिटल लेटर लेख्छौँ भने बाँकी बसेका अरू सबै लेटरहरू स्मल हुनुपर्छ। A space should be given between the genus and species. Genus र स्पेसिसको बिचमा एउटा खाली ठाउँ छोडेको हुनुपर्छ, स्पेस दिएको हुनुपर्छ। Both the genus and the species should be separated, underlined in handwritten form. त्यसै गरी जिनस र स्पेसिसलाई यदि हामीले हातले लेखेको फर्म छ, हाम्रो कपीमा लेख्दैछौँ भने अन्डरलाइन गर्नुपर्छ, छुट्टा छुट्टै अन्डरलाइन, र फर्स्ट लेटरलाई क्यापिटल लेख्नुपर्ने हुन्छ। त्यसै गरी the genus and the species should be italicized in printed form. यदि बुकमा प्रिन्टेड छ अथवा अरू फर्ममा छ भने त्यस्तो अवस्थामा हामीले जिनस र स्पेसिसलाई चाहिँ इटालिक्स फर्ममा लेख्नुपर्छ, अर्थात् हामीले स्ल्यान्टेड फर्ममा लेख्छौँ, जुन मैले यहाँ एउटा इक्जाम्पलको रूपमा पनि राखेको छु। फर इक्जाम्पल, यदि प्रिन्टेड फर्ममा हामीले बुकमा लेख्दैछौँ भने त्यस्तो अवस्थामा चाहिँ प्यान्थेरा लियो यहाँ हेर्न सकिन्छ, प्यान्थेरा र लियोलाई इटालिक्स गरिएको छ, स्ल्यान्टेड देखिन्छ भने यदि हामीले कपीमा लेख्दैछौँ भने त्यस्तो अवस्थामा ह्यान्ड रिटन फर्मको लागि चाहिँ प्यान्थेरा लियोलाई अन्डरलाइन गर्नुपर्छ। मैले यहाँ अन्डरलाइन गरेको छु। यो चाहिँ लायनको लागि साइन्टिफिक नेम रहेको थियो। अब भने हामी केही इम्पोर्टेन्ट अर्गानिजम्सहरू जुन प्लान्ट अथवा एनिमलहरू हुन सक्छन् त्यसको साइन्टिफिक नेमको बारेमा चर्चा गर्नेछौँ। मैले यो टेबल सुरु गर्नुभन्दा पहिला यहाँनिर जोड्न चाहे, जेनेरिक नेम अर्थात् जिनसका सबै लेटरहरू क्यापिटल लेटरबाट स्टार्ट भएको छ भने स्पेसिफिक नेम सबै स्मल लेटरबाट स्टार्ट भएको छ। यसलाई हामीले आउने बनाउनु र घोक्नु बाहेक अर्को विकल्प रहँदैन। राइस प्याडी, जसको वैज्ञानिक नाम रहन्छ ओराइजा स्याटिभा, ओराइजा जिनस हो भने स्याटिभा स्पेसिज हो र राइस धानको चाहिँ साइन्टिफिक नेम रह्यो ओराइजा स्याटिभा। त्यसै गरी फ्रग भ्यागुतोको साइन्टिफिक नेम हुन्छ राना टिग्रिना। त्यसै गरी ह्युमन जो हामी मानव जातिको साइन्टिफिक नेम होमो सेपियन्स। त्यसै गरी पोट्याटो आलुको सोल्यानम ट्युबरोसम, मस्टार्ड तोरीको ब्रासिका क्याम्पेस्ट्रिस, सिमिलरली एप्पल स्याउको लागि म्यालस डोमेस्टिका हुन्छ भने टाइगरको लागि प्यान्थेरा टिग्रिस, क्याटको लागि फेलिस क्याटस र लायनको लागि प्यान्थेरा लियो साइन्टिफिक नेम रहेको छ। Now another point, five kingdom system of classification. Five kingdom system of classification was first of all proposed by Robert Harding Whittaker. हामीले सर्टकटमा रोबर्ट एच व्हिट्याकर लेख्न सक्छौँ। यो सबैभन्दा सुरुमा पाँच किङडम सिस्टमको बारेमा जानकारी दिने अथवा क्लासिफिकेसनलाई चाहिँ प्रपोज गर्ने व्यक्ति हुन् रोबर्ट एच व्हिट्याकर। र the system of classification where organisms are divided into five distinct kingdoms is called the five kingdom system. संसारभरि रहेका सबै अर्गानिजम्सहरूलाई पाँचवटा मुख्य किङडममा डिभाइड गरेर स्टडी गर्ने त्यो सिस्टमलाई नै हामी five kingdom system of classification भन्ने गर्दछौँ। According to this system, the five kingdoms are kingdom Monera, kingdom Protista, kingdom Fungi, kingdom Plantae and kingdom Animalia. यो सिस्टम अनुसार पाँचवटा किङडमहरू किङडम मोनेरा हो, त्यसै गरी kingdom Protista, kingdom Fungi, kingdom Plantae र किङडम एनिमालिया रहेको छ। मोनेराभित्र ब्याक्टेरिया लगायतका लिस्ट डेभलप्ड अर्गानिजमहरू पर्छ। किङडम प्रोटिस्टाभित्र प्रोटोजोइन अर्गानिजम्सहरू जसको चाहिँ सिङ्गल सेल युनिसेलुलर छन् ती अर्गानिजम्सहरू धेरै प्रेजेन्ट रहन्छ। किङडम फङ्गीभित्र ढुसीका प्रजातिहरू अर्थात् मसरुम लाइक स्पेसिसहरू जुन स्याप्रोफाइटिक बेसिकल्ली हुन्छन् ती अर्गानिजम्सहरू। किङडम प्लान्टीभित्र जनरली आफ्नो खाना आफै बनाउन सक्ने अर्थात् अटोट्रपिक अर्गानिजम्सहरू जसमा क्लोरोफिल पिगमेन्ट हुन्छ त्यस्ता अर्गानिजमहरूको प्रेजेन्स रहन्छ भने किङडम एनिमालियाभित्र संसारभरि रहेका सम्पूर्ण अर्गानिजम्सहरू एनिमल्सहरूलाई समेटिएको छ। Criteria for cell division, sorry, criteria for division of organisms into five kingdoms. Five किङडममा अर्गानिजम्सहरूलाई के आधारले के बेस लिएर चाहिँ सेपरेट गरिएको छ अथवा फाइभ किङडम सिस्टम दिएको छ त? First is cell structure. Cell कतिको कम्प्लिकेटेड छ अथवा सेल सिम्पल छ त्यसको बेसिसमा फाइभ किङडम सिस्टम दिएको छ। त्यसै गरी थ्यालस अर्गनाइजेसन, बडी कस्तो नेचरको छ, कसरी बनेको छ, केले बनेको छ भन्ने बेसिसमा। त्यसै गरी मोड अफ न्युट्रिसन अटोट्रपिक हो कि हेटेरोट्रपिक हो भन्ने बेसिस। त्यसै गरी रिप्रोडक्सन कसरी गर्छ, मोड अफ रिप्रोडक्सन, तिनीहरूको असेक्सुअल सेक्सुअल कस्तो रिप्रोडक्सन रहन्छ र फाइलोजेनेटिक रिलेसनसिप पुर्खासँग कस्तो सम्बन्ध छ भन्ने बेसिसमा यसलाई डिभाइड गरिएको छ पाँचवटा डिफरेन्ट किङडममा। Now next point is significance of five kingdom system. Five kingdom सिस्टमको महत्त्व के हो त? इम्पोर्टेन्स पनि भनेर क्वेसन सोध्न सक्छ, राइट डाउन the इम्पोर्टेन्सेस भनेर अथवा what are the significances, what are the benefits भनेको खण्डमा हामीले यिनै पोइन्टलाई जोडेर एन्सर लेख्नुपर्ने हुन्छ। Okay, the prokaryotes are differentiated from eukaryotes. Five kingdom सिस्टममा प्रोक्यारियोट्स र युक्यारियोट्सलाई सेपरेट ग्रुपमा राखिएको छ। Pro primitive, karyon nucleus, primitive नेचरका nucleus भएका अर्गानिजमहरू, त्यसै गरी यु भनेको वेल डेभलप्ड र क्यारियन भनेको न्युक्लियस, न्युक्लियस वेल डेभलप्ड भएका अर्गानिजम्सहरू जसलाई सेपरेट गरेर राखिएको छ। Similarly fungi are differentiated from plants. हामीलाई थाहा छ फङ्गीहरू बेसिकल्ली स्याप्रोफाइटिक नेचरका हुन्छन् अथवा फङ्गीहरूमा चाहिँ बेसिकल्ली अटोट्रोपिक नेचर हामीले पाउँदैनौँ, तर प्लान्ट्सहरू बेसिकल्ली आफ्नो खाना आफै बनाउने नेचरका हुन्छन्, तिनीहरूलाई छुट्टा छुट्टै राखिएको छ। Similarly, unicellular organisms are separated from multicellular ones. Single सेलले बनेका अर्गानिजम्सलाई एउटा ग्रुप र एकभन्दा बढी सेलले बनेका अर्गानिजम्सहरूलाई अर्को ग्रुपमा राखिएको छ। Similarly, it is based on the mode of nutrition and evolution, so it will be easy to understand their life cycle. Five kingdom सिस्टममा चाहिँ अर्को बेसिस भनेको न्युट्रिसनको बेसिसमा, अटोट्रपिक हेटेरोट्रपिक भन्ने बेसिसमा, त्यसै गरी इभोल्युसन अर्गानिजम्सहरूको चाहिँ सिम्पलर फर्मदेखि कम्प्लेक्स फर्मतिर अथवा लिस्ट डेभलप्डबाट मोस्ट डेभलप्ड फर्ममा चाहिँ अर्गानिजम्सहरूलाई स्टडी गरिएको भएर अथवा राखिएको भएर हामीलाई लाइफ साइकलहरू बुझ्नको लागि पनि, जीवनचक्र बुझ्नको लागि पनि सहज हुन्छ। Now some questions, important questions. मैले केही महत्त्वपूर्ण प्रश्नहरू यहाँ राखेको छु। Why is the two kingdom system of classification inadequate? किन two kingdom system of classification हाम्रो लागि सुइटेबल भएन? किन फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनको ओरिजिनेसन भयो त? Two kingdom system of classification is inadequate because this system puts together eukaryotes and prokaryotes. It also groups non-green fungi with green plants. यो सिस्टम मेनली फेल हुनुको पछाडिको रिजन भनेको टु किङडम सिस्टम अफ क्लासिफिकेसनले प्रोक्यारियोट्स र युक्यारियोट्स अर्थात् प्रिमिटिभ न्युक्लियस भएका र डेभलप न्युक्लियस भएका अर्गानिजम्सहरूलाई एकै ठाउँमा राखिदिएको छ। त्यसै गरी नन ग्रिन फङ्गी र ग्रिन प्लान्ट्सहरूलाई पनि एकै ठाउँमा राखेको छ, जुन गलत थियो। त्यस कारणले यो सिस्टम त्यति प्रभावकारी मानिएन र five kingdom system of classification लिएर आइयो। हामीले क्लास 9मा टु किङडम सिस्टम अफ क्लासिफिकेसनको बारेमा पढ्नु पर्दैन, मात्रै एउटा प्रश्न इक्जाममा सोधिरहेको भएर मैले यहाँ राखेको हुँ। टु किङडम सिस्टम अफ क्लासिफिकेसनको बारेमा हामीले डिटेलमा क्लास 8मा पढिसकेका छौँ। त्यसै गरी क्लास 8मा नै किङडम एनिमालिया र किङडम प्लान्टीको क्यारेक्टरिस्टिक्स पढ्नुपर्ने भएको भएर क्लास 9मा ती किङडमको क्यारेक्टरिस्टिक्सहरू, प्रोपर्टिजहरू अथवा ती किङडममा पर्ने अर्गानिजम्सहरूको बारेमा पनि चर्चा गरिएको छैन। Next question, question number 2. There are different methods of classification of organisms, but among them the five kingdom system of classification is accepted the most. Discuss the significance behind it. संसारभरिका अर्गानिजमहरूको क्लासिफिकेसनका लागि विभिन्न पद्धतिहरू छन्, तर तीमध्ये five kingdom system of classification सबैभन्दा बढी स्वीकार गरिएको पद्धति हो। किन? यसका पछाडिका चाहिँ रिजनहरू लेख भनेको छ। यो प्रश्नमा हामीले significance of five kingdom system of क्लासिफिकेसनलाई जस्ताको तस्तै लेख्नेछौँ, जुन मैले यस अगाडिको स्लाइडमा नै डिस्कस गराइसकेको छु। त्यस कारणले मैले यो स्लाइडलाई भने स्किप गर्दैछु। तपाईँहरूले यसको एन्सर लेख्न सक्नुहुनेछ। मैले एन्सर स्लाइडमा नै इन्क्लुड गरेको छु। Now another question is differentiate between genus and species. पटक पटक इक्जाममा सोधेको क्वेसन हो यो, त्यस कारणले महत्त्वपूर्ण पनि रहेको छ। फर्स्ट पोइन्टमा हामीले डेफिनेसन राख्न सक्छौँ भने सेकेन्ड पोइन्टमा चाहिँ एउटै जिनसमा पर्ने अर्गानिजम्सहरूको बिचमा इन्टरब्रिडिङ पोसिबल हुँदैन भने स्पेसिसको केसमा तिनीहरूको बिचमा इन्टरब्रिडिङ पनि पोसिबल हुन्छ। यो पोइन्टलाई हामीले राख्न सक्छौँ। दुईवटा भन्दा बढी डिफ्रेन्सेस सोध्दैन, किनभने हाम्रो साइन्सको क्वेसनको pattern multiple choice question 1 मार्कको क्वेसन रहन्छ, त्यसै गरी भेरी सर्ट क्वेसन पनि 1 मार्कको रहन्छ भने 2 मार्क्सको क्वेसन सर्ट क्वेसनको रूपमा मात्रै डिफ्रेन्सेसहरू सोधिरहेको हुन्छ। त्यस कारणले दुईवटा पोइन्ट जानेमा पुग्नेछ। त्यसै गरी लङ क्वेसन 4 मार्क्सको रहनेछ, तर युनिट 2बाट लङ क्वेसनको पोसिबिलिटी भने एकदमै कम रहेको छ। यसबाट बढीमा 3 नम्बरसम्म हाम्रो फाइनल इक्जाममा सोध्न सक्छ। Question number 4, what is the scientific name of pea plant? केराउको बिरुवाको वैज्ञानिक नाम के हो? The right answer is Pisum sativum. Pisum sativum केराउको बिरुवाको वैज्ञानिक नाम हो। अब भने हामी डिफ्रेन्ट तीनवटा किङडमको बारेमा सर्टकटमा चर्चा गर्नेछौँ। किङडम अन्तर्गत हामीले बेसिकल्ली जान्नुपर्ने भनेको ती किङडमको जनरल फिचर, ती किङडम भित्र पर्ने अर्गानिजम्सहरूको केही इक्जाम्पलहरू जान्नुपर्ने हुन्छ। At first kingdom Monera. Kingdom Monera, the kingdom of unicellular prokaryotes is called Monera. एउटा मात्रै सेलले बनेको, त्यसै गरी लेस डेभलप्ड न्युक्लियस अथवा लेस डेभलप्ड फर्ममा रहेको न्युक्लियस भएका अर्गानिजमहरूलाई किङडम मोनेरामा राखिन्छ। किङडम मोनेरालाई फर्दर तीनवटा ग्रुपमा डिभाइड गरिएको छ। They are archaebacteria, eubacteria and cyanobacteria. First of all, archaebacteria, which are also called as extremophiles.
आर्किब्याक्टेरिया भन्नाले एकदमै अनएक्सपेक्टेड इन्भाइरोमेन्टहरूमा, एक्सट्रिम इन्भाइरोमेन्टहरूमा पाइने, जस्तो एकदमै हट क्लाइमेटिक कन्डिसनमा, बोइलिङ वाटरहरूमा पनि एक्जिस्ट गर्ने ब्याक्टेरियाहरू यस अन्तर्गत पर्दछ। त्यसै गरी एकदमै कोल्ड माइनस डिग्री सेन्टिग्रेडमा रहेका टेम्परेचरहरूमा पनि सर्भाइभ गर्न सक्ने ब्याक्टेरियाहरूलाई आर्किब्याक्टेरिया अथवा एक्सट्रिमोफाइल्स भन्ने गरिन्छ। Next one is eubacteria. Eubacteria भनेको हामीले बुझ्ने कमन ब्याक्टेरियाहरू हुन्, जुन एक्चुअल ब्याक्टेरिया हो, ट्रु ब्याक्टेरिया हो। Common and true bacteria that may be autotrophs or heterotrophs. यो ब्याक्टेरियाहरू आफ्नो खाना आफै बनाउन सक्ने खालका अटोट्रोपिक नेचरका हुन पनि सक्छन् भने अरूमा डिपेन्ड गर्ने हेटेरोट्रोपिक नेचरका पनि हुन सक्छन्। सायनोब्याक्टेरिया, सायनोब्याक्टेरियालाई हामी ब्लू ग्रिन अल्गी पनि भन्ने गर्छौँ, किनभने यसको एपियरेन्स ब्लू एन्ड ग्रिनिस कलरको देखिन्छ। यसमा क्लोरोफिल पिगमेन्ट हुन्छ र आफ्नो खाना आफै बनाउन सक्छन्। फर इक्जाम्पल सायनोब्याक्टेरिया, कोकस, ब्यासिलस अर्थात् सबै फर्मका ब्याक्टेरियाहरू यसका इक्जाम्पल हुन्। Now characteristics of kingdom Monera. Kingdom मोनेराका केही क्यारेक्टरिस्टिक्सहरूको अब हामी चर्चा गर्नेछौँ। कसरी छुट्याउने त दिएको अर्ग्यानिजम किङडम मोनेरामा पर्छ या पर्दैन भनेर। Number first, they are unicellular organisms. यिनीहरू एकमात्र सेलले बनेको हुन्छ। They have prokaryotic cells. यिनीहरूको न्युक्लियस लेस डेभलप्ड फर्ममा रहेको हुन्छ। They do not have well developed nucleus. यिनीहरूको न्युक्लियस वेल डेभलप्ड रहँदैन। त्यसै गरी सेलहरू प्रिमिटिभ नेचरका हुन्छन्। प्रोक्यारियोटिकको मिनिङ न्युक्लियस मात्रै भन्दा पनि सेलहरू प्रिमिटिभ नेचरका हुने कुरालाई पनि यसले जोडेको हुन्छ। त्यसै गरी some of them are parasite and some may be saprophytic, symbiotic or autotrophic. केही मोनेराहरू सेप्रोफाइटिक नेचरका हुन्छन्, डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटरमा डिपेन्ड गर्ने खालका, केही सिम्बायोटिक नेचरका हुन्छन् अथवा म्युचुअल सेयरिङ गर्ने खालका हुन्छन् भने केही चाहिँ आफ्नो खाना आफै बनाउने खालका हुन्छन्। सायनोब्याक्टेरियाको मैले एउटा फिगर यहाँ इन्क्लुड गरेको छु, जुन हामीले circular structure, coiled structure join भएको देख्छौँ। त्यसै गरी ब्याक्टेरियाको फिगर पनि यहाँनिर इन्क्लुड गरेको छु। यो केवल रिप्रेजेन्टेसनका लागि हो। फिगर विभिन्न वेबाट, विभिन्न तरिकाबाट राख्न सकिन्छ। Another point is kingdom Protista. The kingdom of unicellular eukaryotes is called Protista. अघिको मोनेराको केसमा युनिसेलुलर र प्रोक्यारियोटिक अर्ग्यानिजमहरू पर्थे भने किङडम प्रोटिस्टाको केसमा युनिसेलुलर तर वेल डेभलप्ड न्युक्लियस भएका अथवा डिएनए चाहिँ न्युक्लियसभित्र इन्क्लोज्ड रहेका अर्ग्यानिजम्सहरू यस अन्तर्गत पर्दछ। यो पनि एउटा मात्रै सेलले बनेको हुन्छ। फर इक्जाम्पल प्यारामेसियम, अमिबा, युग्लेना यसका केही इक्जाम्पलहरू हुन्। मैले फिगर सहित यहाँ राख्ने प्रयत्न गरेको छु। प्यारामेसियम जुन फिगर एमा देख्न सक्छौँ, अमिबा फिगर बीमा देख्न सक्छौँ भने युग्लेनालाई हामीले फिगर सीमा देख्न सक्छौँ। प्यारामेसियमको केसमा सिलियाले लोकोमोटरी अर्ग्यानको काम गर्छ। अमैबाको केसमा स्युडोपोडियाले अथवा स्युडोपोडले चाहिँ लोकोमोटरी अर्ग्यान मोसनको लागि एक ठाउँबाट अर्को ठाउँमा ट्राभलिङको लागि हेल्प गर्छ भने युग्लेनाको केसमा फ्ल्याजेलमले लोकोमोसनको लागि हेल्प गरिरहेको हुन्छ। Now characteristics of Protista. हामीले दिएको अर्ग्यानिजम किङडम प्रोटिस्टामा पर्छ पर्दैन भन्ने कसरी थाहा पाउने त, यसका फिचरहरू के के छन्, अब हामी डिस्कस गर्दैछौँ। They are unicellular eukaryotic animals. यिनीहरू एकमात्र सेलले बनेको र वेल डेभलप्ड न्युक्लियस भएका अर्ग्यानिजमहरू, एनिमलहरू हुन्। त्यसै गरी they are both free living and parasitic. यिनीहरू फ्रिली लिभ गर्न सक्ने, सर्भाइभ गर्न सक्ने खालका अथवा प्यारासाइटिक नेचरका पनि हुन सक्छन्। त्यसै गरी अर्को पोइन्ट रहेको छ, they have locomotory organs or locomotor organs like pseudopodia, cilia, flagella etc. त्यसै गरी किङडम प्रोटिस्टामा पर्ने अर्ग्यानिजमहरूमा लोकोमोसनका लागि विभिन्न लोकोमोटरी अर्ग्यानहरू प्रेजेन्ट रहेका हुन सक्छन्, जस्तो स्युडोपोडिया, सिलिया, फ्ल्याजेला जस्ता स्ट्रक्चरहरू। सिमिलरली किङडम प्रोटिस्टाको अर्को क्यारेक्टरिस्टिक्सको कुरा गर्नुपर्दा यिनीहरू बेसिकल्ली हेटेरोट्रफिक नेचरका हुन्छन् एक्सेप्ट युग्लेना। युग्लेना अटोट्रफिक नेचरको पनि हुन्छ र कहिलेकाहीँ यसले हेटेरोट्रफिक नेचर पनि सो गर्छ भने अरू प्रोटिस्टामा पर्ने अर्ग्यानिजमहरू हेटेरोट्रफिक हुन्छन्। नोट वान पोइन्ट मैले यहाँ राखेको छु, स्युडोपोडिया के हो भन्ने कुरा। The false leg present in amoeba is called pseudopodia. अमैबाको केसमा प्रेजेन्ट भएको नक्कली खुट्टालाई हामी स्युडोपोडिया भन्ने गर्छौँ। Now next point is kingdom Fungi, जसलाई हामी किङडम माइकोटा पनि भन्ने गर्छौँ। ढुसीको किङडम हो यो। The kingdom of non green saprophytic organisms is called fungi. Generally हरियो नरहने र डेड एन्ड डिकेइङ अर्ग्यानिक म्याटरहरूबाट न्युट्रिएन्ट्स एब्जर्ब गरेर ग्रो गर्ने प्लान्ट्सहरूको किङडमलाई हामी किङडम फङ्गी भन्ने गर्छौँ। Fungi are of following types.
फङ्गीलाई फेरि फर्दर तीनवटा मेजर टाइपमा डिभाइड गरिएको छ। Saprophytic, absorbing nutrients from dead and decaying organic matters. कुहिएका सडेगलेका ठाउँहरूबाट न्युट्रिएन्ट्स अर्ग्यानिक म्याटर एब्जर्ब गरेर ग्रो गर्ने फङ्गीको टाइपलाई हामी स्याप्रोफाइटिक फङ्गी भन्ने गर्छौँ। यसको इक्जाम्पलमा मसरुम, म्युकर जस्ता स्पेसिसहरू पर्छ। हामीले खाने च्याउ पनि स्याप्रोफाइटिक फङ्गी हो। Parasitic fungi, absorbing nutrients from host body. कुनै पनि होस्टको शरीरबाट सोसेर न्युट्रिएन्ट्स लिन्छ र उक्त होस्टलाई कुनै न कुनै असर पार्दछ भने त्यस्ता फङ्गीहरूलाई हामी प्यारासाइटिक फङ्गी भन्ने गर्छौँ। फर इक्जाम्पल पक्सिनिया, ट्याफ्रिना इटिसी यसका इक्जाम्पलहरू हुन्। पक्सिनिया र ट्याफ्रिना जस्ता स्पेसिसहरू प्यारासाइटिक नेचरका हुन्छन्। त्यसै गरी symbiotic fungi, this is the last type of the fungi. The fungi that absorb water and minerals for the algae and get food in return are called symbiotic fungi. हामीलाई यो थाहा छ कि फङ्गीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन् जनरल्ली, र ती फङ्गीहरू अरू कसैमा डिपेन्ड गर्ने खालका हुन्छन्। यदि कुनै पनि फङ्गीले वाटर एब्जर्ब गर्यो र त्यो वाटर र मिनरल्स अल्गीलाई दियो भने अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने अल्गीले फङ्गीबाट वाटर र मिनरल्स पायो, सपोर्ट पायो। त्यसको बदलामा अल्गीले पनि आफ्नो लागि पनि खाना बनायो र फङ्गीलाई पनि खाना बनाएर खान दियो, अर्थात् सर्भाइभलको लागि रिटर्न गर्यो। यहाँनिर दुईटाको बिचमा म्युचुअल रिलेसनसिप रहन्छ, अर्थात् एकले अर्कालाई सहयोग गरेको हुन्छ। फङ्गीले वाटर र मिनरल नदिएको भए अल्गीले खाना बनाउन सक्दैन थियो। त्यसै गरी अल्गीले खाना बनाएर फङ्गीलाई नदिएको भए फङ्गीको सर्भाइभल हुँदैन थियो। त्यस कारणले सिम्बायोटिक फङ्गीको केसमा एक अर्काको रिलेसनसिप यसरी रहेको हुन्छ, अल्गी र फङ्गीको relation. The combination of algae and fungi is called lichen. यदि अल्गी र फङ्गी यसरी सिम्बायोटिक अथवा म्युचुअल रिलेसनसिपमा रहेको हुन्छ भने त्यसलाई हामीले लाइकेन भन्ने गर्छौँ। Characteristics of fungi. अब हामी फङ्गीको क्यारेक्टरिस्टिक्सको बारेमा चर्चा गर्नेछौँ। कसरी थाहा पाउने त दिएको अर्ग्यानिजम अथवा प्लान्ट फङ्गी ढुसी हो कि होइन भनेर। Mostly fungi are terrestrial while some are aquatic also. धेरैजसो फङ्गीहरू जमिनमा पाइन्छ तर केही चाहिँ पानीमा पनि पाइने खालका हुन्छन्। They are both unicellular and multicellular but thallus in nature. यिनीहरू एउटा मात्र सेलले बनेको पनि हुनसक्छ, एकभन्दा बढी सेलले बनेको पनि हुनसक्छ, तर यिनीहरूको स्ट्रक्चर रुट, स्टेम र लिफ भनेर सेपरेट आउट गर्न सकिँदैन, जसलाई हामी थ्यालस नेचर भन्ने गर्छौँ। They are heterotrophic. यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्, अर्थात् अरू कसैमा डिपेन्ड गर्छन्, त्यस कारणले हेटेरोट्रफिक भन्ने गरिन्छ। Fungi stores food in the form of glycogen. फङ्गीले food मेटेरियल्सहरू ग्लाइकोजेनको रूपमा स्टोर गर्छ, जुन एउटा कार्बोहाइड्रेट फर्म हो। Cell wall is made up of modified carbohydrate called chitin. त्यसै गरी फङ्गीहरूको सेल वाल मोडिफाइड कार्बोहाइड्रेटले बनेको हुन्छ, जसलाई काइटिन भन्ने गरिन्छ। यहाँनिर मैले दुईवटा फिगर राखेको छु। फर्स्ट फिगरमा मसरुम हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ, मसरुम राखिएको छ भने सेकेन्ड फिगर ब्रेड स्विट्सहरूमा ग्रो गर्ने जुन ढुसी म्युकरको रहेको छ। Thank you very much मेरो च्यानलमा रहेर आजको यस भिडियो हेरेर साथ दिनुहुने यहाँहरू सबैलाई। यदि मेरो भिडियो, यस एजुकेसनल भिडियो हजुरहरूलाई मन परेको खण्डमा लाइक गर्न नभुल्नुहोला। त्यसै गरी मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरूले जति धेरै सब्सक्रिप्सन, लाइक, कमेन्ट तथा सेयर गर्नुहुनेछ त्यति नै मलाई नयाँ नयाँ भिडियोहरू लिएर आउनको लागि प्रेरणा मिल्नेछ भन्दै अर्को स्लाइड र अर्को डिस्कसनमा भेट्ने बाचा गर्दै आजको लागि भने बिदा माग्छु। बाई।